नमस्कार दर्शकबिन, म बोल्दैछु मिस्टर राजन विक र तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर राजन कुमार युट्युब च्यानल। यस च्यानल मार्फत तपाईँहरूलाई म विभिन्न ज्ञानगुणका कुराका साथै कहिलेकाहीँ समाचार र कहिलेकाहीँ प्रोग्रामिङ हबको बारेमा र कहिले कतै तपाईँलाई दुल्लु नगरपालिकामा रहेका ऐतिहासिक स्थलको बारेमा जानकारी दिन गइरहेको जानेछु। र यस च्यानल वा आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ दुल्लु नगरपालिकाको बाटोको अवस्था। लागौँ यो भिडियो हेरिसकेपछि मलाई आशा छ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भुल्नुहुने छैन। हवस् त साथी, लागौँ भिडियोतर्फ। दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा जनताहरूले खेपिएको शास्ति र जनताहरूले पक्कै पनि यो शास्तिको परिमाण चुनावमा देखाउने नै छन् भन्ने आशा पनि राख्दछु। र यस्ता भ्रष्ट नेताहरूलाई म जनताहरूलाई के भन्न चाहन्छु भने यस्ता भ्रष्ट नेताहरूलाई बारम्बारता मत हालेर हामीले संरक्षण गरिरहेका छौँ र आउँदो चुनावमा यो काम यस्तो हुने छैन भन्ने आशा पनि गरिरहेको छु र जनताहरू चुनावको प्रतीक्षामा छन्। नेताज्यू, बुझ्नुहोला यो कुरा। दर्शकहरू, यहाँका नेता जुन नागरिकले तिरेको करलाई दुरुपयोग गरेर आफू महँगा गाडीमा बसेर सवार गर्ने व्यक्तिलाई त यो सडकले त्यति प्रभाव पार्दैन होला, तर यहाँ ज्याला मजदुरी गर्न, आफ्नो पैसा कमाउन अटो चलाउने व्यवसाय र पैदल यात्रा गर्ने बिरामी ज्येष्ठ नागरिकलाई चाहिँ यो सडकले पक्कै पनि मारमा परिरहेको छ। यहाँ छुटाउन गाह्रो भइरहेको छ कि यो असारमा धान रोप्ने खेत हो या सडक हो भनेर यहाँ छुटाउन गाह्रो भइरहेको। नमस्कार दर्शकबिन, म बोल्दैछु मिस्टर राजन विक र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ राजन विक युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत आज तपाईँलाई हामी दुल्लु नगरपालिका 8 दैलेखको बाटोको अवस्था देखाउन गइरहेका छौँ, जसले हेर्दा तपाईँको मनमा स्थानीय तहको आलोचना गर्ने मन लाग्नेछ। यहाँ नगरपालिका भएको 6 वर्ष बित्दा पनि यहाँको सडकले कुनै चेन्ज।